एउटा कम्पनीको म्यानेजरले कम्पनी चलाए पुग्छ, एउटा कम्पनी। हजारौं कम्पनीहरू कसरी चलाउने भन्ने नीति चाहिँ नेताले तय गर्नुपर्छ। समाज गतिशील छ, तर यसको गति एउटा मात्रात्मक ढङ्गले अगाडि बढ्छ, अर्को गुणात्मक ढङ्गले अगाडि बढ्छ। एउटा इभोल्युसनको ढङ्गले, सामान्य विकासको ढङ्गले, अर्को परिवर्तनकारी, अलिक छिटो परिवर्तनकारी, जसलाई हामी क्रान्ति भन्ने गर्छौँ। क्रान्ति भनेको रक्तपात मात्रै बुझ्नु हुँदैन। हरित क्रान्ति, कृषि क्रान्ति, औद्योगिक क्रान्ति, अनेक क्रान्तिहरू भए अथवा शीघ्र परिवर्तनलाई हामी क्रान्ति भन्छौँ, अर्थपूर्ण परिवर्तनलाई हामी क्रान्ति भन्छौँ। त्यसले समाजमा गुणात्मक परिवर्तन ल्याउँछ। जहिलेसुकै पनि गुणात्मक परिवर्तन ल्याउनका लागि त्यहाँ नेतृत्वको भूमिका हुन्छ। हामी नीति प्रधान भन्छौँ, अवश्य नै नीति प्रधान कुरा हो, तर नीति आफै वर्षामा पानी वर्षे झैँ अथवा कहिलेकाहीँ असिना वर्षे झैँ आकाशबाट वर्षिने कुरा होइन। नेतृत्वले परिस्थितिको विश्लेषण गरेर त्यस परिस्थितिलाई कसरी बदल्ने, तत्कालीन मौजुदा अवस्थालाई कसरी बदल्ने र त्योभन्दा राम्रो कसरी बनाउने, नेतृत्व यसमा आवश्यक छ। कहिले कहिले समाजलाई पछाडि फर्काउने प्रयास पनि हुन्छन्। त्यस्ता प्रयासहरूको पनि कहिले कहिले कसै कसैले नेतृत्व गरेको हुन्छ। 7 सालको आन्दोलनभन्दा पछि पछाडि फर्काउने केही प्रयासहरू भए, त्यसलाई निर्णायक ढङ्गले पछाडि फर्काउने काम 17 सालमा भयो। त्यसको नेतृत्व राजा महेन्द्रले गरेका थिए। त्यसै गरेर आश्विन 18 र 59 साल आश्विन 18 र 61 साल माघ 19 गते देशको राजनीतिलाई वा नेपाली समाजलाई पछाडि फर्काउने दुष्प्रयास भयो। त्यसको नेतृत्व तत्कालीन राजा ज्ञानेन्द्र शाहले गरेका थिए। हरेक युगलाई त्यस युगका चिन्तक, दार्शनिक अथवा समाजलाई परिवर्तनका निम्ति थप खोज अध्ययन अनुसन्धान गर्ने र त्यसका निष्कर्षहरूलाई कार्यान्वयन गर्ने नेताहरू निस्किन्छन् र समाजलाई अगुवाई गर्ने, विकासतर्फको यात्रा अगाडि बढाउने नेताहरू निस्किन्छन्। पशुपालनको युगमा पनि हामी देख्छौँ शिव जस्ता नेताहरू निस्किएका थिए, जसले जङ्गली युगबाट मानव समाजलाई पशुपालनको युगमा र त्यसभन्दा अगाडि कृषि युगतर्फ अगाडि बढाउने काम गरे। त्यसपछिका समयमा कृषिको विकास या कृषिमा मानिस प्रवेश गर्नु नै वास्तवमा आधुनिकतातर्फको मानवजातिको प्रवेश हो। यसलाई मोटामोटी भन्दा हामी 10,000 वर्षको इतिहास भन्न सक्छौँ। मानवजाति आधुनिकतातर्फ प्रवेश गरेको, जसले त्यस युगको त्यस समयको नेतृत्व गरे। बिस्तारै उनीहरूलाई मानवबाट महामानवको रूपमा, नायकबाट महानायकको रूपमा हुँदै गएर भगवानका नामले सम्बोधन गर्ने, हाम्रा आराध्य, हाम्रा प्रेरणाका स्रोत, हाम्रा पूजनीय व्यक्तित्व हुन् भनेर पूजा गर्ने। यद्यपि पूजा दुई खालका दुईटा कुराहरूलाई हामी गर्ने गरेका छौँ, एउटा पुर्खालाई, अर्को प्रकृतिलाई। प्रकृति बिना हाम्रो जीवन सम्भव छैन र त्यस जीवनलाई बढी अनुकूल बनाउनका लागि अगुवाहरू चाहिन्छन्, नायकहरू चाहिन्छन्। ती पुर्खाहरू जसले नायकत्व लिए तिनलाई हामी भगवानको रूपमा मान्दछौँ, पूजा गर्दछौँ। प्रकृति र नायक दुईटालाई पूजा गर्ने गरेका छ, ती स्त्री हुन् वा पुरुष। मैले धेरै अगाडिदेखि भन्दै आएको छु, यो भूभाग वास्तवमा समाज विकासको क्रममा नेतृत्व गर्ने सन्दर्भमा सदैव अग्रभागमा रहँदै आयो। यो 200-400 वर्षको इतिहास बाहेक यो 200-300 वर्ष, 400 वर्ष हामी पछाडि पऱ्यौँ। हाम्रा देशका शासक, शासकीय प्रणाली जस्ता कुराहरूले जनतालाई अशिक्षित राख्ने र अन्धकारमा राख्ने जस्ता कुराहरू र परिवर्तन होइन, यथास्थितिमा रमाउने र यथास्थितिका लागि प्रयास गर्ने शासकहरूले नक्कली नायकत्व लिँदा समाज अगाडि बढ्न सकेन र हामी दुनियाँमा पछाडि पऱ्यौँ यी बितेका 300-400 वर्षहरूमा। नायकत्व भनेको यथास्थितिमा कुर्सी थाम्नु, शासक हुनु नायकत्व होइन। श्री 3 हुनु नायकत्व होइन, श्री 5 हुनु नायकत्व होइन, राष्ट्र प्रमुख हुनु नायकत्व होइन, राजा हुनु नायकत्व होइन, नायबी लिनु नायकत्व होइन। नायकत्व समाजलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा नीति तय गर्नु, दृष्टिकोण अपनाउनु, त्यसका लागि नीति तय गर्नु र त्यो नीतिलाई कसरी कार्यान्वयन गर्ने, योजनाबद्ध ढङ्गले काम गर्ने भन्ने कुरा तय गर्नु र त्यस कुरामा अरूलाई समेट्नु, किनभने यो प्रकृतिमा परिवर्तन नल्याइकन, नयाँ खोज अध्ययन अनुसन्धान नगरिकन परिवर्तन सम्भव हुँदैन। त्यसका लागि मान्छे निर्णायक कुरा हो र मान्छेलाई सचेत गर्नु, सङ्गठित गर्नु आवश्यक हुन्छ। त्यो जसले गर्छ र जसले जनता परिचालित गर्न सक्छ र जनपरिचालनबाट परिवर्तन साकार पार्न सक्छ त्यसलाई नायक भनिन्छ। समय समाजलाई व्यवस्थित गर्न, उन्नत बनाउन अनेक प्रयोग भए, ती प्रयोगहरू पर्याप्त थिएनन्। जङ्गली अवस्थाभन्दा उत्तम थियो दासयुग, तर दासयुग न्यायोचित थिएन। त्यसकारण दास विद्रोह भए। त्यो दास विद्रोह गर्ने पनि नायकत्व लिएका थिए। जस्तो हामीले ईसापूर्व 70 वर्षको कुरा गर्ने हो भने स्पार्टकसले ग्रिस रोम यस क्षेत्रमा ठुलो विद्रोह गरेका थिए, दासहरू सङ्गठित गरेर। सानोतिनो नायकत्व थिएन त्यस समयमा। केही महिना उनीहरू लडे, केही समय लडे, पछि पराजित भए उनीहरू। एक क्षणका लागि पराजित हुनु बेग्लै कुरा हो, तर त्यस समयमा समानता र न्यायका कुराहरू उठ्नु मानव चेतनाको, मानव जागरणको एउटा नयाँ युगको प्रारम्भ हुनु हो। एउटा महानायकत्व स्पार्टकसले लिएका थिए र यसरी नायकत्वले अनेक कामहरू गर्दछ। यो नायकत्व विभिन्न क्षेत्रमा, यो खालि समाज परिवर्तनको सन्दर्भमा हामी अलिक केन्द्रित भइरहेका छौँ, तर यस्तो नायकत्व अनेक कुराहरूमा, अनेक वैज्ञानिक खोज अध्ययन अनुसन्धानमा नायकत्व छ। समाजको व्यवस्थापन र अहिले पछिल्लो समयमा आएर विभिन्न कुराहरूको व्यवस्थापन, त्यसमा पनि नायकत्वको कुरा छ। खोज अध्ययन अनुसन्धानमा नायकत्वको कुरा छ। विज्ञानको क्षेत्रमा कुनै समय आइन्स्टाइनले नायकत्व लिए, प्रकृति र विकासको सन्दर्भमा कुनै समय डार्विन र मोर्गनहरूले नायकत्व लिए र पछिल्लो समयमा समाजलाई युगान्तकारी परिवर्तन दिने गरी, देखिने गरी कार्ल मार्क्सले परिवर्तन, समाज के हो, कस्तो हो, कसरी विकास भएर आयो र विकासवाददेखि लिएर परिवर्तनकारी सिद्धान्तहरू, दुईटै सिद्धान्तहरूलाई प्रयोग गरेर कार्ल मार्क्सले एउटा युगान्तकारी सिद्धान्तको प्रतिपादन गरे। खास गरी दर्शनको क्षेत्रमा डायलेक्टिकल एन्ड हिस्टोरिकल मेटेरियलिजम, द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवाद, त्योभन्दा उन्नत दर्शन विज्ञानले अर्को खोज अध्ययन अनुसन्धान गर्न सकेको छैन। त्यसै दर्शनको आधारमा विज्ञानका प्रयोगहरू भएका छन्, चाहे आइन्स्टाइनको कुरा होस् अथवा पछिल्लो समय ब्ल्याक होल अथवा क्वान्टम थेउरी जस्ता कुराहरू को आविष्कार गर्ने कुराहरू होस्, यी कुराहरू सबैको सन्दर्भमा नेतृत्व, नयाँ नयाँ नेतृत्व आउँदै गएको छ र हरेक समय मानिसहरूले नेतृत्व लिएका छन्। अब यहाँ मैले केन्द्रित गर्न आज खोजेको विषय चाहिँ राजनैतिक नेतृत्वको कुरा हो। राजनीतिक नेतृत्वले वास्तवमा चिनिया समाजले नयाँ गणतन्त्रात्मक रूप लिन सन्यात सेनको नेतृत्व जन्माएको थियो। त्यसपछि चीनलाई एकीकरण गर्न सन्यात सेन र माओ सेतुङहरूको भूमिका थियो। त्यसपछि चीनलाई स्वतन्त्र बनाउन र नयाँ चीन निर्माण गर्न माओ सेतुङको नेतृत्वको कुरा थियो। पछिल्लो समय त्यसलाई विकसित चीन बनाउन नयाँ आर्थिक नीतिहरू तय गर्न तङ स्याओपिङको भूमिका महत्त्वपूर्ण थियो, नेतृत्व महत्त्वपूर्ण थियो र अहिले सी जिनपिङको महत्त्वपूर्ण रहेको छ। आजको भारतलाई नेतृत्व गर्न मोदीजीले नायकत्व लिइरहनु भएको छ। अर्थात् नेताको भूमिका बिना देशले विकासको गतिमा तीव्रता लिनै सक्दैन। चाहे त्यो स्वाभाविक सहज विकास मात्रै होइन, त्यसलाई सहज गतिशील बनाउने कुरा होस् अथवा त्यसलाई गुणात्मक परिवर्तनमा लाने कुरा होस्। सङ्ख्यात्मकको पनि निष्क्रिय सङ्ख्यात्मक अथवा शिथिलता र गतिशीलता हुन्छ र त्यसै गरेर गुणात्मक परिवर्तनका लागि पनि गतिशीलता हुन्छ। हाम्रो समाज पनि त्यस्तै भएको थियो। पृथ्वीनारायण शाहले एकीकरणको नेतृत्व गरेका थिए। नेतृत्व कसैले नगर्ने हो भने गुणात्मक परिवर्तन हुँदैन। पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि पनि 22 24हरूलाई एकीकरण गर्न अर्कोले नेतृत्व गरेका थियो। त्यसपछि अर्को समयमा अर्कोले प्रजातन्त्रका लागि अरूले नेतृत्व गरेका थिए। र जहिले पनि जहाँ पनि अपार्थाइडका विरुद्ध र दक्षिण अफ्रिका र अफ्रिकी पेनिन्सुलालाई, कन्टिनेन्टलाई, पेनिन्सुला होइन, त्यो कन्टिनेन्टलाई मुक्त गर्नका लागि नेल्सन मण्डेला जस्ता नेता, रबर्ट मुगाबे जस्ता नेताहरूको असाधारण भूमिका थियो, नायकत्व उहाँहरूले लिनुभएको थियो। त्यसै गरेर अपार्थाइडका विरुद्ध अमेरिकामा मार्टिन लुथर किङ जस्ता व्यक्तित्वहरूले नेतृत्व गर्नुभएको थियो। यसरी हरेक कुरालाई विकासको परिवर्तनको गतिमा तीव्रता दिनु छ भने अथवा गुणात्मक परिवर्तन त्यसमा ल्याउनु छ, तीव्रताको पनि वेगवान तीव्रता ल्याउनु छ भने, उथल पुथलकारी तीव्रता ल्याउनुपर्छ भने यो दुईटै कुरामा नेतृत्व बिना हुँदैन। प्रकृतिको नियमअनुसार सामान्य परिवर्तनका लागि नेतृत्व आवश्यक पर्छ भन्ने कुरा होइन, प्रकृतिले आफै नेतृत्व गरिराखेका हुन्छ, बाध्य बनाइराखेका हुन्छ। तर त्यसलाई सङ्ख्यात्मक परिवर्तनलाई पनि तीव्रता दिन नेतृत्व चाहिन्छ र त्यसलाई गुणात्मक परिवर्तनमा लान त अनिवार्य रूपमा नेतृत्वको आवश्यकता हुन्छ। र नेतृत्व भनेको मैले अघि नै पनि भने, कुर्सी होइन, ओहदा होइन, ओहदाको पगडी होइन। कोही मान्छे कुनै उच्च ओहदामा बस्यो, कार्यकारी ओहदामा बस्यो भने नेतृत्व हुन्छ भन्ने कुरा होइन। विचार भयो भने पनि त्यो विचार नष्ट हुन्छ। यदि नेतृत्वमा घमण्ड पलायो भने, नेतृत्व घमण्डी भयो भने, म म भनेर भन्ने भावना जाग्यो भने, अरूलाई होच्याउने, हेप्ने, अरूलाई मान्छे नगर्ने त्यो खालको म को हुँ चिन्या छ भनेर उफ्रिने खालको त्यस प्रवृत्तिको अहङ्कार नेतृत्वमा चढ्यो भने, आफ्नो शक्तिको, आफूलाई अरूले दिएको साथको अथवा राज्य संयन्त्रमा कुनै तरिकाले पुग्यो, जाल जेल षड्यन्त्र टिक्रमले पुग्यो, त्यसको अहङ्कार चढ्यो भने अथवा घमण्डले सिक्ने इच्छा, मैले पनि जान्न बाँकी छ भन्ने, यत्रो संसार ज्ञानको भण्डार छ, यति पनि जानिएको हुँदैन मान्छेको जिन्दगीमा, त्यो कुरा बुझेन र मैले सिक्नुपर्छ भन्ने कुरा थाहा पाएन र सिक्ने प्रयास गरेन भने, आफूलाई सिक्ने कुरामा अद्यावधिक गर्दै गएन भने नेतृत्व हुन सक्दैन। त्यो त पुरानो पुस्तक हुन्छ, पुरानो पुस्तक, उहिलेको पुस्तक, कृष्णलालले लेख्नुभएको मकैको खेतीको जमाना हुन्छ त्यो।
अहिले कृष्णलालको पुस्तकले लेखेको राता टाउके र काला टाउके किराले मकै खेती बिगार्छ भन्ने र पढेर त्यसबाट मकै खेतीको विकास गर्न सकिँदैन। त्यो पुस्तक हो, त्यति बेलाको राम्रो कुरा हो, उहाँले राम्रो शिक्षा दिनुभएको थियो। तर आजको जमानामा कृषिको क्षेत्रमा मकै उत्पादनको सन्दर्भमा थुप्रो खोज अध्ययन अनुसन्धान भइसकेका छन्। तसर्थ कृष्णलालको मकैको खेती पढेकै छु मैले भनेर बस्यो भने आधुनिक आवश्यकता अनुसार, अहिलेको आवश्यकता अनुसार मकै खेतीलाई अगाडि बढाउन सकिँदैन। अथवा विज्ञानका पुराना थ्योरीहरू, फिजिक्सका पुराना थ्योरीहरू मात्रै पढेर बस्यो भने आजको क्वान्टम थेउरीको जमानामा त्यसलाई नेतृत्व गर्न सक्दैन। सिक्नुपर्छ र सिकाइलाई अद्यावधिक गरिरहनुपर्छ सधैँ भन्ने कुरा नेताले बुझ्दैन जति बेर उसमा घमण्ड पलाउँछ वा उसमा चाहिँ पर्याप्त भएँ भन्ने भ्रान्ति पलाउँछ, त्यो पनि घमण्ड हो। अथवा उसमा सिक्ने जिज्ञासा, इच्छा, तत्परता हुँदैन, आलस्यता हुन्छ। अथवा ऊ आफूले पाएको सफलता र सम्मानप्रति यति ढुक्क र आश्वस्त हुन्छ कि उसले अब प्रगति गर्न सक्दैन। त्यसो भयो भने नेता बुढो हुन्छ। उमेरले होइन, चिन्तनले बुढो हुन्छ, तरिकाले बुढो हुन्छ, शैलीले बुढो हुन्छ। नेता बुढो हुने कुरा र जीव बुढो हुने कुरा फरक कुरा हो। यदि आफ्नो अध्ययनलाई अद्यावधिक गरिरह्यो, सामाजिक सन्दर्भमा वैज्ञानिक सोचहरू अगाडि सार्दै गयो, परिवर्तनका कुराहरूलाई उसले सम्भव देख्दै गयो र बनाउने कोसिस गर्दै गयो सही नीतिबाट भने नेता बुढो हुँदैन। सही विचार प्रवृत्ति के हो त्यसलाई अपनाउन सक्नुपर्छ, ठम्याउन र अपनाउन सक्नुपर्छ, त्यसप्रति इमान्दार हुन सक्नुपर्छ र त्यो कुरा फैलाउनै पर्छ उसले। अर्को कुरा, त्यसलाई कार्यान्वयन गर्नका लागि ऊ योजनाबद्ध सक्रियतामा जानै पर्छ। सक्रियता मात्रै काफी हुँदैन र योजना मात्रै पनि काफी हुँदैन, सही विचार मात्रै पनि काफी हुँदैन। विचार भनेको कार्यान्वयनका लागि हो, त्यस कारण उसले कार्यान्वयनमा लानुपर्छ। कार्यान्वयनमा एक्लै लगेर हुँदैन, त्यसलाई फैलाउनुपर्छ र क्षमता वृद्धि गर्नुपर्दछ आफ्नो। तपाईँले सानो ठेलागाडामा सामान ढुवानी गर्नुभयो भने एक ठाउँबाट अर्को ठाउँ 10 किलोमिटरको बाटो हो भने 10 किलोमिटर ठेलागाडाले थोरै सामान बोकेर पुर्याउन मात्रै सक्छ राम्रो बाटोमा पनि। तर तपाईँले ठुलो ट्रकमा राख्नुभयो भने 20 टन सामान एकपल्टमा लानुहुन्छ, जबकि ठेलागाडाले 1 टन पनि लाँदैन, 1 क्विन्टल लान्छ बढीमा। एउटाले 1 क्विन्टल लान्छ दिनभरिमा, एउटाले लोड गरिसकेपछि 10 किलोमिटर 15 मिनटमा पुर्याउँछ, फेरि फर्केर उताबाट अर्को सामान लिएर आउँछ, फेरि फर्केर लान्छ। यसको अर्थ के हो भने ती दुईटाका बिचमा, ठेला गाडा र त्यो ट्रकका बिचमा क्षमतामा अन्तर छ। नेता सफल त्यो हो जसले ट्रकको क्षमता, एउटा पानी जहाजको क्षमता, एउटा ठुलो भारवहन क्षमता भएको अर्को चिजको क्षमता त्यो विकास गर्दछ आफूमा, क्षमता वृद्धि, र त्यस क्षमतालाई योजनाबद्ध ढङ्गले अगाडि बढाउँछ। त्यसमा अगाडि बढाउँछ भन्नुको अर्थ सक्रियता, क्षमतावान सक्रियता योजनाबद्ध ढङ्गले। के का लागि भन्दा अग्रगामी परिवर्तनका लागि, सकारात्मक परिवर्तनका लागि, ऊर्ध्वगामी अथवा माथि विकासलाई उठाउने गरी, विकासलाई फैलाउने गरी त्यो लिडरसिप। त्यसका लागि कस्ता गुणहरू चाहिन्छ? शालीनता, विनम्रता, त्यस विनम्रताले आर्जन गर्न खोज्ने ज्ञान, त्यस ज्ञानले विकास गर्न खोज्ने बहुआयामिक ज्ञान बहुआयामिक प्रतिभा, जसलाई सङ्गठन सम्बन्धी, सिद्धान्त सम्बन्धी, दर्शन सम्बन्धी, इतिहास सम्बन्धी, अनेक विषयहरू सम्बन्धी एउटा नेताले, एउटा कम्पनीको म्यानेजरले कम्पनी चलाए पुग्छ, एउटा कम्पनी, हजारौँ कम्पनीहरू कसरी चलाउने भन्ने नीति चाहिँ नेताले तय गर्नुपर्छ। त्यस सम्बन्धी राम्रो ज्ञान प्राप्त गरे ऊ सफल हुन्छ। एउटा नेताले कृषिको विकास कसरी गर्ने भन्ने थाहा पाउनुपर्छ पर्दैन, उद्योग कसरी स्थापना र विकास गर्ने भन्ने थाहा पाउनुपर्छ पर्दैन, उद्योग सम्बन्धी नीति के हो, त्यसमा चाल्नुपर्ने कदम के हुन् थाहा पाउनुपर्छ पर्दैन, अवश्य पर्छ। त्यसै गरेर उसले खोज अध्ययन अनुसन्धानको सन्दर्भमा के गर्नुपर्ने हो, हाम्रो शिक्षा कस्तो हुनुपर्छ र हाम्रो जनतालाई, हाम्रो आगामी पिँढीलाई, अहिलेकोलाई नपढेकोलाई तालिम दिएर सक्षम बनाउने, पढेकोलाई त्यही अनुसार व्यवहार गरेर सदुपयोग गर्ने र भोलि आउने पिँढीलाई सक्षम पिँढीको रूपमा सुशिक्षित र सबल बनाउने, सशक्त बनाउने, त्यो काम शिक्षाले गर्नु पर्यो, स्वास्थ्यले गर्नु पर्यो। पूर्वाधारको विकास, हाम्रो भूगोल अनुसारको पूर्वाधारको विकास कसरी हुनसक्छ त्यो गर्नु पर्यो। हाम्रोमा आधुनिकीकरण कसरी गर्ने, विद्युतीकरण कसरी गर्ने, सञ्चार क्षेत्रलाई कसरी अगाडि लाने, डिजिटलाइज कसरी गर्ने, एआईको जमाना छ त्यो आर्टिफिसियल इन्टेलिजेन्सलाई कसरी अगाडि बढाउने, यी कामहरू हामीले गर्न सक्नु पर्यो। एउटा नेताले गर्न सक्नुपर्छ ती कामहरू। आजको समयमा राष्ट्रिय हित जसरी पनि पुरा गर्नुपर्छ भन्ने खालको एउटा गलत मान्यता छ। राष्ट्रिय हित पुरा त गर्नुपर्छ, तर त्यो राष्ट्रिय हित चाहिँ न्यायोचित हुनुपर्दछ र त्यो अन्तर्राष्ट्रिय मूल्य मान्यता र त्यसका उत्तरदायित्व, त्यसको जवाफदेहिता त्यससँग अनुकूल हुनुपर्दछ। त्यो भएन भने हामीले राष्ट्रिय हित मात्रै भनेर हुँदैन। तर हामी आजको दुनियाँमा एउटा ट्रेन्ड देख्छौँ, आजको दुनियाँमा हामी एउटा ट्रेन्ड देख्छौँ कि आफ्नो स्वार्थलाई केन्द्रभागमा राख्ने, मितको टाउको बेलैसरी, जेसुकै होस्, अर्काका हित जेसुकै हुन्, अर्काका न्यायोचित हित भए पनि जेसुकै हुन्, न्यायोचित कुरा पनि अर्काले भनौँ भने एउटा प्रवृत्ति छ दुनियाँमा, सुपेरियरिटी कम्प्लेक्स। मेरा अगाडि मसँग, हामी जस्तासँग न्यायका कुरा गर्ने, हामीलाई ललकारने, यो खालको एउटा सोच। हाम्रो प्रभाव विश्वव्यापी हुनुपर्छ। हामी कानुनभन्दा माथि छौँ। यो त बलियो व्यवस्था। हिजो राजा कानुनभन्दा माथि थियो नि त, हाम्रो देशमा पनि राजतन्त्र कानुनभन्दा माथि थियो नि त, संविधानभन्दा माथि थियो नि त। राजाले चाहेका बखत कानुन प्रति समरण गर्न, फिर्ता लिन, खारिज गर्न, अर्को दिन, संशोधन गर्न सक्ने व्यवस्था थियो नि त, भनेको संविधानभन्दा माथि। अहिले साधारण माफी साफीका कुरामा हामी चर्चा गरिराखेका छौँ, अनुचित सरकारले गरिराखेको छ, त्यसको विरोध भइराखेको छ, त्यो आफ्नो ठाउँमा छ। तर हिजो त चर्चा पनि हुँदैन थियो नि त, कसलाई कति सम्पत्ति दियो, कसलाई माफी दियो, केही चर्चा हुँदैन थियो नि त। शासकको स्वेच्छाको विषय थियो त्यो। निरङ्कुश राजतन्त्रसँगै समाप्त भएको हो नि स्वेच्छाले संविधान दिने कुरा। फेरि ज्ञानेन्द्र शाहले पछि त्यसलाई माघ 19 गतेको घोषणाबाट ल्याउने दुश्चेष्टा गर्नु बेग्लै कुरा हो, तर त्यसलाई त अन्त्य गरिएको थियो नि। व्यक्तिले संविधान ल्याउने, व्यक्तिले कानुन ल्याउने होइन, संविधान सभाले संविधान ल्याएको छ। अब संसदको दुई तिहाईले मात्रै संविधान फेरबदल गर्न सक्छ। त्यसै गरेर संसदले कानुन परिवर्तन गर्न सक्छ बहुमतले, कानुन बनाउन सक्छ बहुमतले। त्यसकारण यहाँ स्वेच्छाचारिताको प्रश्न होइन, बहुमत स्वेच्छाचारी हुँदैन भन्ने कुरा होइन। बहुमत स्वेच्छाचारी हुन सक्छ विभिन्न समयमा, ग्रिसमा 2600 वर्ष अगाडि सुकरातलाई भनेको सोक्रेटसलाई त्यहाँको जनफैसलाबाट, त्यहाँको शासकको फैसला होइन, शासकले जनताले फैसला गरून् भने जनताले सुकरात जस्तो युगान्तकारी परिवर्तनको सम्बन्धमा चिन्तन गर्न सक्ने त्यस्तो एउटा जोगीलाई, त्यस्तो एउटा सन्यासीलाई, त्यस्तो सन्तलाई र सत्यप्रति त्यस्तो निष्ठा भएको मान्छे जसले सत्यका लागि पालामा विष पिएर आत्महत्या गर्नुपर्ने, मृत्युवरण गर्नुपर्ने भनेर फैसला सुनायो। जनताले सुनाएको फैसला हो त्यो। कहिले कहिले जनता भिडमा परिणत हुन्छ। जनताले कहिले कहिले सही कुरा छुट्याउन सक्दैन, बहकिन्छ। उसलाई बहकाउने तत्त्वहरूले अनेक ढङ्गले बहकाएका हुन्छन्, ऊ अन्यलमा पर्छ, ऊ दिशाहीन हुन्छ। यस्तो समयमा समयले जनतालाई सचेत बनाउने अवधि र अवसर उपलब्ध गराएको हुँदैन। सुकरातले त्यो अवधि र अवसर पाएन। सुकरातका विचारहरू मरेनन्, सुकरात मारिए। कार्ल मार्क्स देश निकाला गरिए, लेनिन निर्वासित भएका थिए, लखेटिएका थिए। हाम्रै देशका नेताहरू पुष्पलाल, बीपी कोइरालाहरू निर्वासित थिए, धेरै जेलमा बसे, कैद भए, न विचार कैद भए, न निर्वासित भए, न मारिए। धेरै मान्छे त मारिए नि, तर न विचारहरू मारिए, न निर्वासित भए, न कैद गरिए। ती फेरि जागेर आए। 97 सालमा जुन सुरुवात टङ्कप्रसादजीहरूले गर्नुभएको थियो 93 सालमा, त्यसलाई 97 सालमा चारजनालाई फाँसी दिएर दबाउन खोजियो, चारजना शहीदहरू फाँसी चढाइए। तर टङ्कप्रसादजीहरूले सुरु गरेको लोकतन्त्रको सन्देश त्यो 10 वर्षपछि 97 सालमा आउँदा त पुरा भइसक्यो नि। यो चाहिँ कुरा के छ भने कहिले कहिले अवधि र समय अर्थात् अवधि प्राप्त गरेको हुँदैन, त्यो समय नै प्राप्त गरेको हुँदैन, समय जति चाहिन्छ त्यति प्राप्त गरेको हुँदैन। त्यस्तो अवस्थामा टङ्कप्रसादहरू चारजना मारिए, सही कुरा गरेका थिए नि उनीहरूले, सही कुराले हरदम जितिहाल्छ होइन, अन्ततोगत्वा जित्छ। त्यसकारण टङ्कप्रसादजीहरू जेल हालिनुभयो, गणेशमानजीहरू जेल हालिनुभयो, रामरीहरू जेल हालिनुभयो, तर चारजना मारिनुभयो, तर उहाँहरूको विचार र उहाँहरूले उठाएका सही कुराहरू हटेन। त्यसकारण नेतृत्व गर्न चाहने व्यक्तिले देशका समस्या, जनताका समस्या, मानव जातिको बृहत्तर हित ठम्याउनु पर्दछ, त्यसमा अड्नु पर्दछ। फ्लेक्सिबिलिटीका नाउँमा सत्य छोड्नु, राष्ट्रिय हित छोड्नु, शासनका लागि, स्वार्थका लागि कुनै पनि हिसाबले राष्ट्रको हित छोड्नु, सार्वभौम सत्तासँग सम्झौता गर्नु अथवा स्वाधीनतासँग, स्वतन्त्रतासँग, आफ्नो भूगोलको अखण्डतासँग सम्झौता गर्नु वा न्यायोचित राष्ट्रिय हितहरूलाई आफ्नो स्वार्थपूर्तिका लागि तिलाञ्जली दिन तयार हुनु, राष्ट्रिय गौरवप्रति व्यवस्था गर्नु, यस्ता खालका कुराहरू चाहिँ लिनु हुँदैन। ती कुराहरूमा राष्ट्रियताप्रति, देशप्रति, जनताप्रति र बृहत्तर मानव जातिको हितप्रति समर्पित हुनुपर्दछ, निष्ठावान हुनुपर्दछ, त्यसमा अडान राख्नुपर्दछ। अब त्यसमा अडान राखेर पर्याप्त लचकता, फ्लेक्सिबिलिटी चाहिन्छ, किनभने अनेक पाइलामा परिस्थिति अनुसार सम्झौता गर्दै अगाडि बढ्नुपर्ने हुनसक्छ, तर अनुचित सम्झौता होइन, सही बिन्दुमा सम्झौता गर्नुपर्छ। यदि तपाईँले देश र जनताप्रति, देशको सार्वभौम सत्ताप्रति, देशमा सुशासन हुनुपर्छ भन्ने कुराप्रति, देशको विकास हुनुपर्छ भन्ने कुरा, गरिबी निवारण हुनुपर्दछ भन्ने कुरा, कोही पनि जनता, हामीले 2030 सम्ममा दिगो विकास लक्ष्यहरू प्राप्त गर्ने, उद्देश्यहरू प्राप्त गर्ने भनेका छौँ। त्यो नेपालीमा गलत ट्रान्सलेसन भएको छ दिगो विकास लक्ष्य भनेर, दिगो विकास उद्देश्य हो। यो सस्टेनेबल डेभलपमेन्ट गोल भन्छ, त्यो टार्गेट होइन, गोल। त्यो गोल प्राप्त गर्दा कोही पनि मानिस, यो त ग्लोबल स्लोगन हो नि, दिगो विकास गन्तव्य। यो दिगो विकास गन्तव्य पुरा गर्नु भन्नुको अर्थ कोही पनि मान्छे गरिबीमा हुनु भएन, भोकमरीमा हुनु भएन, अभावमा हुनु भएन। पहिलो कुरा त त्यो हो। त्यसपछि अरू कुरा सुरु हुन्छ। गरिबी छँदैछ भने अरू कुराको केही अर्थ छैन। भोकमरी छ, मान्छे भोकै परेको छ, खान पाएको छैन, अनि पोलिटिकल फ्रिडमका कुरा गर्नु बेकारको कुरा हो, त्यो अगाएकाहरूको कुरा हो। पहिलो कुरा भनेको मान्छे त बाँच्नु पर्यो, भोकमरीबाट, गरिबीबाट र अभावबाट मुक्त हुनु पर्यो। सन् 2030 सम्ममा मुक्त गर्ने सोच राख्नु पर्यो, त्यसका निम्ति प्रयास गर्नु पर्यो, देशको अर्थतन्त्रलाई अगाडि बढाउनु पर्यो, ओह्रालो झार्ने होइन, परिवार हेर्ने होइन, अनि आफन्त पोस्ने होइन, जनता हेर्नु पर्यो। अहिले के छ, अहिलेको अवस्थामा पार्टी र नेताहरूप्रति, नेतृत्वप्रति वितृष्णा फैलाउने व्यापक प्रयास भएको छ। यो प्रतिगमनतर्फ देशलाई लानका लागि हो, अस्थिरता फिजाउनका लागि हो। त्यसका लागि अनुकूलता कसरी भयो भन्दा अहिले जुन गठबन्धन छ, जुन सरकार छ, त्यो सरकार त्यसले आशा लाग्दो कामै गर्न सकेन, कुनै परिणामै दिन सकेन, केही जनतालाई न सेवा न सुविधा, न सुशासन न विकास, केही पनि भएन र देश ओह्रालो लाग्दै गयो, बेरोजगार हुँदै गए मान्छे, आर्थिक अवस्था कमजोर हुँदै गयो। साधारण गरिब मात्रै होइन, उद्यमी व्यवसायीहरू पनि एकाध बाहेक, एकाध घरानाहरू बाहेक, जुन घराना तपाईँ चिन्न सक्नुहुन्छ यो सरकारका प्रशंसक छन्, जेसुकै भए पनि उनीहरूले फाइदा लिएका छन्, त्यसकारण उनीहरू प्रशंसक छन्, ती बाहेक अरू त कसैको मन अडिने स्थिति छैन नि। यस्तोबाट के सिक्नुहुन्छ? त्यसकारण यो लिडरसिप हो भन्ने ठान्नु हुँदैन। मैले अघि नै भने, पदको पगडी नेतृत्व होइन। नेतृत्व भनेको देशका लागि हुनुपर्दछ, जनताका लागि हुनुपर्दछ, मानव जातिका लागि हुनुपर्दछ, अग्रगामी परिवर्तनका लागि हुनुपर्दछ, न्यायोचित आधुनिक समाज स्थापनाका लागि, शान्तिका लागि सम्मानपूर्ण जीवन मानिसले बिताउन पाउन्, निर्भय र सम्मानपूर्ण र अनुकूल जीवन बिताउन पाउन्, त्यसका लागि परिवर्तन, त्यसका लागि नेतृत्व। सबै कुराहरू अरू माध्यम हुन्। पार्टी माध्यम हो, सङ्गठन माध्यम हुन्, सरकार माध्यम हो। सरकार गन्तव्य होइन, जनताको सुख गन्तव्य हो। त्यसकारण हामीले समृद्ध नेपाल, सुखी नेपाली भनेका।